आराध्य पुरुषं तस्यैव अनुग्रहेण मे गर्भितं साधयात्मना यदिच्छसि निपासनम्। तपसा आराध्य पुरुष, तैले पिताजीको काखमा बस्नुपर्छ भने तपस्या गरेर मेरो गर्भबाट जन्म लिनुपर्छ, नत्र हुनेवाला छैन। तर सुनीति आमाले गाली गर्नु भएन। हामी भने के गर्थ्यौँ भने आमामा चक्कर चक्करै हुन्थ्यो होला घरमा दुईजना बाजेर, होइन? मेरो छोरालाई तँ यसो भन्ने उसो भन्ने भनेर। तर सुनीति आमाले बोल्नु भएन। अनि के त बाबु तँलाई त्यसो भनेको छ भने त तपस्या गर्न जान्छस्? म त जान्छु आमा, मलाई आमाले देखाएको बाटोमा म हिँड्नुपर्छ, म हिँड्छु। एवं सञ्जल्पितं मातुरा कर्णम अर्थागमं वचः। अब हामी हो भने 5 वर्षको बालक बन्न जान्छु भन्दा छुट्टी दिने कि नदिने ल भन्नुहोस्? दिनुहुन्छ? देला कि नदेला? हामी त 25 वर्षको छोरालाई पुराण सुन्न जान्छु भन्दा नजा, घरमा नेट चलाएर बस भन्नु बेर छैन, होइन? 25 वर्षको छोरा गुटखा किनेर खान्छु भन्दा जा भनेर पैसा दिएर पठाउनु, लैजा लैजा। तर मन्दिर लिएर जाँदैन, पुराणमा लिएर आउँदैन। आज हिन्दू धर्म किन हनन भयो देशमा बुझेर जानुहोस्। हिन्दू धर्म नष्ट भएको होइन, हामी हिन्दुवालम्बीले गति छाडेर चाहिँ हिन्दू धर्म नष्ट भयो। हामी हाम्रो हिन्दुत्वमा टिक्न सक्दैनौँ। अघि मैले भने आज कुन चाहिँ बाहुनको छोराले सन्जय भन्छ? बाहुनको छोराले वेद पढ्छ पैसाको लागि, कसले समाज बनाउन पुराण भन्छ? पेट भर्नको लागि भन्छ। समाज बनाउने व्यक्तित्वमा सामाजिक भाव, सामाजिक व्यक्तित्व पनि त हुनु पर्यो। एकजना व्यक्तिले मलाई सुरुङ्गामा गुरुबा यो कागजमा सही गर्नु पर्यो भनेर एउटा गाईको फोटो ल्याउनु भएछ, अनि हिन्दू धर्म जोगाउने भन्नुभयो क्या। अनि गौमाताको फोटो हालेर मैले भने यहाँ सुँगुरको, बाख्राको, कुखुराको पनि फोटो हालेर लिएर आउनुहोस्। तपाईँ परम हिन्दू हो भने गौमाताको मात्रै हत्या होइन, सुँगुर, कुखुरा, बाख्रा केहीको पनि हत्या गर्नु हुँदैन। तपाईँ हत्या गरेर हिँड्ने अनि म हिन्दू भन्ने लाज हुँदैन भन्ने मैले सिधै ब्यासबाट। Who is Hindu? What is definition of Hindu? Hindu को? हिनान दूषयति इति, जो अर्काको हिंसा गर्दैन उसको नाम हो हिन्दू। अनि हामी एनी how हिंसा पनि गर्ने अनि हामी हिन्दू हो भन्न लाज हुँदैन। हिन्दूको नारा के हो? अहिंसा परमो धर्मः। हिंसा गर्नु हुँदैन। हिंसा गरेर म हिन्दू भन्नु पनि हुँदैन, लाज हुन्छ। हिन्दू हुने बित्तिकै यी सबै मेरै छोराछोरी हुन्। स्वयं भागवतमा माता भन्दै हुनुहुन्छ, हामी माताहरूको नाम बेइज्जत गर्दै मन्दिरमा बाख्रा बलि गर्दै घरमा लगाउँदै पकाउँदै खाँदै, त्यो हिन्दूको नियम हो। देवी देवताले कहिले पनि बलि माग्दैनन् नि। तर आज हाम्रो सबै मन्दिरमा जानुपर्छ हेरिसक्नु। त्यही भएर आज हाम्रो हेर्नुहोस् हिन्दू राष्ट्र हनन हुँदैछ। हामीमा अहिंसाको भाव छैन, अब हिंसाको भाव बढ्दैछ। तर पहिला समाज बन्छ, व्यक्तिबाट सुरु गरौँ। श्रीकृष्ण प्रणामी धर्मको सिद्धान्त हो, जागो जगाओ जुगत सो। पहिला आफू जाग, अर्कालाई जगाउनु नखोज। पहिला आफू जाग्ने अनि घर जगाऊ, अनि समाज जगाऊ, अनि राष्ट्र बन्छ। तर हामी आफू आचरणविहीन हुन्छ, राष्ट्र बनाउन खोजिन्छ, कहाँबाट बन्छ राष्ट्र? त्यही भएर आफूमा के हुनु पर्यो? पहिला आफू जाग्नुहोस्। भागवत किन सुनाउने? यसो पण्डितले पैसा के भन्थ्यो, पण्डितले किन भागवत पढेको भन्दा मेरो काम भेटी ल्याए केटी पालो त्यति गर्न पढेको भन्छ। त्यति मात्रै भागवतको सिद्धान्त होइन। हिन्दूहरूका महान शास्त्रहरू हेर्नुहोस् आज। तर भागवतले हामीलाई के सिकाउँदैछ? आचरण सिकाइरहेछ दिनदिनै कथामा। तर हामी आचरण चाहिँ गर्दैनौँ, कथा मात्रै सुनिदिन्छौँ नि। हो त्यस्तै यहाँ राजाले के गरे? अब 5 वर्षको बच्चा बन्न जान्छस्, जा पो भनिदिनु भयो। कति वर्षको बालक? 5 वर्षको। माताजी म तपस्या गरेर भगवानको दर्शन गरेर आउँछु, नत्र घर फर्किन्न। उत्तानपाद हेरिरहे बिचरा, परबाट छोरो जाँदैछन् 5 वर्षको बालक ठुलो ठुलो बाटोतिर। सुनीति आमाको आँखामा आँसु आँसु भयो, बाबु बाघले खाने हो कि सिंहले खाने हो कि? आँखाभरि आँसु पार्दै छोरालाई बिदाई गरिदिनु भयो। अलिक परतिर जाँदाखेरि एक्लै जानु हुँदै थियो। अब नारदम च विज्ञानम यमुना तटमा शुचि, नारदजी आउनुभएछ। बाबु तिमी कहाँ हिँडेको? म त तपस्या गर्न। अरे बाबु 5 वर्षको बालक तिमी, कसरी तपस्या हुन्छ तिमीबाट? स्यालले खान्छ। अरे भरे प्रभु, स्यालले खाओस्, बाघले खाओस्, आगोले डढाओस्, नो टेन्सन, तर मलाई परमात्माको दर्शन हुनुपर्छ, मलाई यति थाहा छ। नारदजीले धेरै कोसिस गर्नुभयो घर फर्काउन, तर ध्रुवजी फर्किनु भएन। अब नारदजीले प्रभु त्यसो भए मन्त्र चाहिन्छ, बिना मन्त्रको भक्ति सिद्ध हुँदैन, त्यसो भए के मन्त्र दिनुहोस् प्रभु मलाई भन्दाखेरि ओम नमो भगवते वासुदेवाय, यो मन्त्र द्वादश अक्षरी हो, जप्नु। ओम नमो भगवते जपाको जपेको जपै गर्नु, रट लगाएको लगै गर्नु। यमुना तटमा आपन्नम, यमुनाको तटमा गएर त्यो मन्त्र दिनुभयो। गएपछि ध्रुवजीले अरू केही सोच्नु भएन, बाघले खान्छ स्यालले खान्छ मतलब छैन, खालि जङ्गलमा गएर स्तुति गर्नुभयो, खालि परमात्माले स्मरण गर्नु, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, एकदम भनिदिनु भयो। फल पनि टिपेर नखानु, झरेको मात्रै खानु। पहिला एक महिना फल खाएर तपस्या गर्नु, अनि पात पनि टिपेर होइन झरेको पात खानु, अनि अन्तिममा पानी मात्रै पिएर तपस्या गर्नु, अनि लास्टमा तिमीले के गर्नु, पुरा पैतालाले होइन बुढी औँलाले भुइँमा टेकेर परमात्माको आर्त पुकार गर्नु, अनि मात्रै के हुन्छ, तिमीलाई दर्शन प्राप्त हुन्छ। अब ध्रुवजी त वनमा रुन थाल्नुभयो, कोही छैन। के भन्नुहुन्छ? दर्शन देऊ प्रभु, दर्शन देऊ, दर्शन देऊ प्रभु, दर्शन देऊ, पापी अभागीलाई शरणमा ल्याऊ, पापी
पापी अभागीलाई शरणमा ल्याऊ।
सबैले दर्शन देऊ प्रभु, दर्शन देऊ। सबले गाउनुहोस्।
दर्शन देऊ प्रभु, दर्शन देऊ, पापी अभागी,
पापी अभागीलाई शरणमा ल्याऊ,
पापी अभागीलाई शरणमा।
शरणमा ल्याऊ। हे प्रभु, म पापी हो, म अभागी हो, मलाई दर्शन मिल्नै पर्छ। रुँदै रुँदै जब बिन्ती गर्नुभयो, स्वर्गमा देवी देवताहरू आत्तिन थाले। विष्णुकोमा कुदेर पुगे, महाराज के हुँदैछ, हाम्रो जप हुँदैन, ध्यान हुँदैन, के भएको यो? मेरो एउटा अति नै सानो 5 वर्षको बालक मलाई स्मरण गर्दैछ, आर्त पुकार गर्दैछ। जब म त्यो बालकको शरणमा पुग्दिनँ तबसम्म तिमीहरूको कुनै भक्ति पनि सिद्ध हुँदैन भनिदिनु भयो। अब त्यति गरिसकेपछि सविष्णुपादम सलिलौ यत्प्रियायाम प्रभु लब्धा दर्शनम मया वादीषु वार्षयदा। हे प्रभु, भगवान विष्णु लिएर जानुहुन्छ त गइसकेपछि थपक्क भगवान विष्णु ध्रुवजीको अगाडि गएर उभिनुहुन्छ। अब ध्रुवजीको आवाज पनि आउँदैन, आँखाबाट आँसु बरबर झरेको छ। प्रभु एक कोर ओम नमो भगवते वासुदेवाय भनेको भने हुनुहुन्छ, समर्पित भावले मन्त्रमा हुनुहुन्छ। अब विष्णु भगवानले जब शङ्ख चक्र गदा पद्म लिएर जानुभएको थियो त शङ्ख चक्र गदा शङ्ख जब गालामा छुवाइदिनुहुन्छ, ध्रुवजीबाट स्तुति प्राप्त हुन्छ। योन्त प्रविश्य वाचमिमां प्रसुप्तम, हजुर अनन्त हुनुहुन्छ, म यस्तो भाव र प्रेममा छु। अब भन्नुहुन्छ त के भन्नुहुन्छ? स्तुति गर्नुहुन्छ। नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, नन्हा सबैले
नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं,
आई हूँ मैं तो तेरे द्वार प्रभु जी मेरे, पूजा करो स्वीकार प्रभु जी मेरे।
प्रभु जी मेरे पूजा करो स्वीकार।
सबैले
नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं,
नन्हा सा, सबैले ताली बजाइ गाउनु होला। नन्हा सा फूल आई हूँ मैं तो तेरे द्वार प्रभु जी मेरे, पूजा करो स्वीकार प्रेम भावसँग ध्रुवजी स्तुति गर्दै हुनुहुन्छ भगवान विष्णुको। जय हो, सबैले ताली बजाउँदै एकदम प्रेम भावसँग। मैं तो निर्गुनिया बस इतनी बात है, मैं तो निर्गुनिया बस इतनी बात है, मैं तो निर्गुनिया
बस इतनी बात है,
मेरे जीवन के डोरी अब तेरी हाथ है,
मेरे जीवन की डोरी अब तेरे हाथ है।
थोड़ा सा गुण मिल जाए निर्धन को धन मिल जाए,
थोड़ा सा गुण मिल जाए निर्धन को धन मिल जाए।
मानो तुम्हारा उपकार प्रभु जी मेरे पूजा करो स्वीकार,
प्रभु जी मेरी पूजा करो स्वीकार।
जी मेरे पूजा करो स्वीकार,
धनी जी मेरे पूजा
करो स्वीकार। मैले यो सानो बुद्धिले अलिकति पुकारेको शब्दले के पुग्ला हजुरलाई? मैले यो संसारमा बसेर तमैव माता च पिता तमैव भनेको शब्द के आइपुग्ला हजुरको सामु? मैले टुटे फुटे शब्दले गाएको भजन के आइपुग्ला हजुरको चरणमा? मै त निर्गुणिया, म त एकदम निर्गुणी हो, ममा कुनै गुण भन्ने छैन प्रभु। मलाई यति थाहा छ म एकदम निर्गुण हुँ, दुष्ट हुँ, एकदम कुटिल बोल्छु, ममा कुनै शब्द पनि राम्रो छैन। स्वभावं च शब्दं दर्द विदारकम्। हजुरको शब्दले त आज मेरो हृदयको दर्द विदारक होला, तर मेरो शब्दले हजुरको दर्द विदारक हुँदैन। मेरो शब्द नै रुखो प्रभु, मेरो बोली नै रुखो, म एकदम दुष्ट। कामक्रोधं च सद्भावं सम्पन्नं न निर्वितते। म त कामद्वारा जकडी जीव हो प्रभु, मलाई खालि कामना बढेको छ। आज लाख रुपियाँ कमायो भने भोलि 2 लाख, पर्सि 4 लाख, त्यहाँबाट 8 लाख, 12 लाख। मेरो कामना घट्नेवाला छैन। मेरो भक्तिपट्टिको कामना बढ्दै बढ्दैन प्रभु, खालि कसरी कमाउने, पैसा कमाउने वा छोराछोरी पढाउने, त्यति नै छ प्रभु। मलाई अरू ध्यान छैन यो संसारमा आएर। अब भन्नुहुन्छ स्त्री दारा सह सपतम। प्रभु यो संसार यस्तो छ, श्रीमतीलाई श्रीमानको चिन्ता, श्रीमानलाई श्रीमतीको चिन्ता। यो झुटो मायामा सबै जीव फसेका छन्, तर त्यहाँबाट निक्लिन पनि सक्दैनन् बिचरा। मान सम्मानम च सद्भाव, मान सम्मानले हो यस्तो छ प्रभु यो जीव, यो केही गर्दाखेरि जाग्नेवाला पनि छैन। त्यसकारण भन्नुहुन्छ परिचर्यासौ भक्तिमत परिचय। त्यसकारण मलाई हजुरको भक्तिको परिचय दिनुहोस्। मलाई हजुरको भक्तिको परिचय पनि थाहा छैन। भक्ति भनेको के हो, कसरी गर्नुपर्छ, कहाँ गर्नुपर्छ, मलाई त्यो पनि थाहा छैन। मैले त जानेको यसो मन्दिरमा जाने, फुलपाती चढाउने, त्यति नै हो। शिवलिङ्गमा जाने, पानी चढाउने, तर थाहा छैन शिवजीले भनेको बाटोमा हिँड्नु चाहिँ छैन हो, भगवान कृष्णले दिएको गीता ज्ञानमा हिँड्नु छैन, रामायणले भनेको कुरा अनुसरण गरिँदैन। अनि खालि पुस्तक सिरानी मुनि राख्यो, सिन्के धुप बाल्यो, गीता पुगेर सकिसक्यो, पढ्नेवाला कोही पनि अब छैन। बोलो कृष्ण कन्हैयालाल की। पूजा गरेर मात्रै हुँदैन, बिहान बेलुका घन्टी हल्लाएर मात्रै भक्ति हुँदैन, बिहान बेलुका घन्टी हल्लाउँदा मात्रै भक्ति हुँदैन श्रद्धालु भक्तजन। पहिला त हाम्रो दिल पनि भक्तिमा प्रेरित हुनु पर्यो नि त, काम क्रोध लोभ मल हटाएको हुनु पर्यो नि त।
त त्यसकारण भन्नुहुन्छ अब विरक्त इन्द्रियैरतो भक्ति योगेन भूयसा तम निरन्तरम भावेन भजे तद विमुक्तये। इन्द्रिय विरक्त हि भक्ति योगेन। विरक्त हुनुपर्छ रे संसारबाट। विरक्त भइहाल हो। आजबाट मलाई 1 रुपियाँ पैसा चाहिएको छैन भनेर कतिजना हात उठाउनुहोस् त। ल ल ल, एकजना बाले चाहिँ हिम्मत गर्नुभयो। बोलो कृष्ण कन्हैयालाल की। छ कोही? एकछिन श्रीमान श्रीमतीको घरमा झगडा लाग्यो भने कस्तो हुन्छ भन्नुहोस् त। बित्थैमा बिहा गरेछु हे बेकार, विरक्त भयो बिचरा। अब एकछिन त फेरि एकछिनमा श्रीमतीले मिठो पकाएर खाना दिएपछि विरक्त कहाँ गयो गयो हो। त्यस क्षणिक चाहिँ भाव महाराज, यो क्षणिकको विरक्तले कामै छैन। तर वैराग्य घर छोड्नै पर्छ, छोराछोरी छोड्नै पर्छ, पर्दैन। आफ्नै घरमा बस्नुहोस्, छोराछोरी पालन पोषण गर्नुहोस्। त्यही हुँदा हुँदै कमलको फुल कहिले पनि बाटोमा फुल्दैन। श्रद्धालु भक्तजन, फुल्छ देख्नु भएको छ? कमलको फुलले हिलो छोड्यो भने फुल्न पाउँदैन, उसले हिलोमै बस्नुपर्छ। तर त्यो जुन कमलको जरा कहाँ हुन्छ? हिलोबाटै उसले फुल्नको लागि पौष्टिक तत्त्व लिएर आएको हुन्छ फुल फुलाउनलाई। बाटोमा कमल फुल्दैन। तर अब कमलको फुल कहाँ हुन्छ? तातिएर पानीमा कुवामा भन्नुहुन्छ, तर कसैलाई आउँदैन। पानीमा चाहिँ के हुन्छ? जरा हुन्छ। बोलो कृष्ण कन्हैयालाल की। कमलको जरा कहाँ हुन्छ? पानीमा हुन्छ। त्यहाँभन्दा मुनि हिलोदेखि पौष्टिक लिएर आउँछ। अब हिलोदेखि माथि फेरि के छ? पानी छ। पानीभन्दा माथि फेरि के छ? कमलको पात छ। त्यो कमलमा त्यो पातभन्दा पनि माथि सुन्दर कमल फुलिरहेको हुन्छ। तर कमल सुन्दर फुले तापनि उसलाई माटो पानी पातको मतलब हुँदैन। त त्यसकारण त्यो हिलो भनेको के हो? संसार। यहाँ दुईटा चिज छ, सुख अनि दुःख। दुईटा चिज मिचिएपछि हिलो भइहाल्छ। त्योभन्दा माथि पानी भनेको चाहिँ माया है। वरिपरिबाट केले बाँधिरहेछ हामीलाई? केले? छोराको माया, छोरीको माया, सम्धीको माया, सम्धिनीको माया, ससुराको माया, कसको माया है? आम्मामा, खै गुरुजी बाँधेको पनि देखिँदैन, भागवत सुन्न आउनु पनि भ्याइँदैन भनिन्छ। डोरी बन्धन बिनाको खेलको नामै के हो? माया हो। अनि के माया छोडेर भागिहाल्ने? नभाग्ने। त त्यो पानीको माथि कमलको पात हुन्छ। अब त्यो पातभन्दा माथि फेरि के विराजमान छ? फुल विराजमान छ। त्यसकारण हे ध्रुवजी, विष्णु भगवान भन्दै हुनुहुन्छ, सुन्नुहोस्, यो हिलो भनेको संसार हो बाबु, पानी भनेको माया हो, पानीभन्दा माथिको कमलको पात भनेको शरीर हो, मायामा अडिरहेछ। त्योभन्दा माथिको जुन फुल भनेको चाहिँ आत्मा हो। तर चाहेर पनि हिलो पानी र पातले कमलको फुललाई छुन सक्दैन। त्यसै गरी शरीर संसार व्यवहारले आत्मालाई फरक पार्न सक्दैन। बोलो कृष्ण कन्हैयालाल की। त्यसकारण जल कमलवत जीवन जिउनु पर्छ बाबु, संसारमा बसेर डराउनु हुँदैन। हो, हामी त मायालाई गाली गरेको गरे होइन, दिनेपछि यो मायाले खत्तमै पार्यो। माया खराब कि हामी खराब? माया यस्तै चिज हो, माया बैगुनी नभई कस्तो चिज ल्याइदियो ल्याइदियो क्या भगवान्ले। खराब पनि हो, फेरि त्यो के हुन्छ, नभई पनि हुँदैन, कस्तो खालको। तर माया किन दिनुभयो परमात्माले भन्दाखेरि आत्मा र शरीरलाई विवेचन गराउनलाई। आत्मा के हो, संसार के हो, शरीर के हो, व्यवहार के हो भन्नुभयो यहाँनिर। दुग्धम च पयम, दुधभित्र घिउ छ कि छैन? छ। अनि दुध खाँदा घिउको स्वाद आउँदैन त, के भयो? त्यही भैँसीको दुध हो लगेर फ्याट लाउँदा कति आयो? कति आयो? फेरि त्यही भैँसीको दुध खाँदा घिउको स्वाद चाहिँ छैन। बोलो कृष्ण कन्हैयालाल की। दुधमा घिउ छ, ग्यारेन्टेड। सुन बाबु, तोरीमा तेल छ, सुन बाबु, काठमा आगो छ, सुन बाबु, तर देखिनेवाला चाहिँ छैन। जब दुधलाई तताइसकेपछि अब अनि दही बनाएपछि मुही बनाएपछि जल्ल घिउ देखिन्छ। त्यस्तै यो शरीरभित्र आत्मा छ। फुलमा सुगन्ध छ, कसैले निकालेर देखाऊ भन्दा देखाउन सकिँदैन। त्यस्तै शरीरमा आत्मा छ, कसैले निकालेर देखाऊ भन्दा देखाउन सकिँदैन। अब हिन्दीमा भनिन्छ, लाल हुआ तो क्या हुआ, सुगन्ध बिना का फूल, जन्म हुआ तो क्या हुआ बिना भक्ति का को। आहा, अहिले फागुन चैतमा के फुल्छ? सुन्दरसँग पलास फुल्छ, तर पलासमा सुगन्ध छैन, कसैले मन्दिरमा लिएर आउँदैन। त्यस्तै सम्पत्ति पनि छ, विद्या पनि छ बाबु, सबै थोक छ, तर के छैन? भक्ति रूपी सुगन्ध छैन भने मनुष्य पनि पलासको फुल बराबर हो। त्यसकारण बाबु दुःखानु एवास्ति च हरिचतम भनेको संसारमा त दुःखै दुःख छ, सुख कहीँ पाइनेवाला छैन। त भजन पनि सुनेको के भनेर सुनिन्छ? सुख छैन 84 जुनीमा मरेपछि यही कर्म भूमिमा। सबले सुख ताली बजाउँदै
सुख छैन 84 जुनीमा मरेपछि यही कर्म भूमिमा।
हो सुख छैन 84 जुनीमा मरेपछि यही कर्म भूमिमा। सबैले ताली बजाउँदै
सुख छैन 84 जुनीमा मरेपछि यही कर्म भूमिमा।
सबैले ताली बजाउँदै। कसैलाई सुख छैन यहाँ, न राजा न रैती न पशु न पंक्षी, कसैलाई सुख छैन। संसार भनेकै दुःखको सागर हो। ल हो, सबैले आफ्नो आफ्नो जीवनलाई अनुभव गरौँ। आमा जान्छिन् ढोकासम्म, पत्नी दैलोसम्म। आमा जान्छिन्
आमा जान्छिन् ढोकासम्म पत्नी दैलोसम्म,
आगो लगाई जलाइदिन्छन् भई सबै जम्मा।
आगो लगाई जलाइदिन्छन् भई सबै जम्मा।
छोरा आउँछन् बागबत्ती दिएर, बाबु जान्छन् कर्म फल लिएर।
फल लिएर।
सुख छैन 84 जुनीमा मरेपछि यही कर्म भूमिमा। सबैले
सुख छैन 84 जुनीमा मरेपछि यही कर्म भूमिमा।
हो मरेपछि यही कर्म भूमिमा।
मरेपछि यही कर्म भूमिमा।
हो मरेपछि यही कर्म भूमिमा।
मरेपछि यही कर्म भूमिमा।
यही कर्म भूमि। बाबु ज्ञान दिनुभयो। अब ध्रुवजीले सोध्नुभयो, प्रभु त्यसो भए म घर जान्छु। अब घरमा आइसकेपछि पहिला नमस्कार गरिदिनु भयो सुरुचि आमालाई। आमा, तपाईँ जस्ता आमा सबैका हुन्। अहिले तपाईँले मलाई लालन पालन गरेको थिएन, मलाई विष्णु दर्शन हुनेवाला थिएन, तर तपाईँले यस्तो खालको शब्द मलाई दिनुभयो, त्यही शब्दले आज विष्णुको दर्शन प्राप्त गरे। फेरि गएर आफ्नो पितालाई प्रणाम गर्नुहुन्छ, पिताजी हजुरले सुन्दर माया दिएको भए म विष्णु दर्शन हुन्थेन, हजुरको जय जय होस् भन्दै हुनुहुन्छ। र सुनीति आमालाई गएर प्रणाम गर्नुभयो र आमा हजुरले मलाई सानो बालक छस् बाबु जानु हुँदैन भनेको भए विष्णु दर्शन हुन्थेन। त्यसै भएर जीवनमा सोच गर्नुहोला, नानी भनेको छोरो र सधैँ जुत्ता लगाएको गोडाले कहिले काम गर्दैन हो। सधैँ जुत्ता लगाएर हिँड्ने मान्छे चार पाइला हिँड्नु पर्यो पिच रोडमा भने के हुन्छ? फोका उठिहाल्छ हो। सधैँ बाबु बाबु भन्दै चाटेको छोराले काम दिनेवाला छैन। बोलो कृष्ण कन्हैयालाल की। यो कथाले अब के सिकाउँछ? अहिले प्रेजेन्टमा ध्रुव भने यो कुरो चाहिँ ध्रुव सत्य हो है भन्ने सुनेको छ? छ कि छैन? छ। ध्रुव सत्य भनेको ध्रुव जस्तो अकाट्य सत्य। ध्रुवजीलाई नारदले धेरै कोसिस गर्नुभयो, फर्काउन सक्नु भएन। आज हामी पनि आफ्नो धर्म संस्कृतिपट्टि यति कट्टर हुनु पर्यो, विचार गर्नुहोस्, अनुसरण गर्नुहोस्।
आज हामी त दुई चार पैसा भेट्यो भने आफ्नो धर्मै छोडेर अर्कोतिर लागिन्छ। चलो भाइ, जे गरे पनि पैसा त हो नि। संस्कृति सभ्यतालाई छोड्नु भएन, कस्तो हुनु पर्यो? ध्रुवजीको जस्तो कटर हुनु पर्यो नि त, अनि मात्रै परमात्माको दर्शन हुन्छ। तर अहिले के छ? स्वयं बुद्धिम च ध्रुवम भनेको हाम्रो बुद्धि चाहिँ भनेको हामी जन्मिँदा गोडा चाहिँ उँभो हुन्छ, टाउको चाहिँ उँधो हुन्छ। जो जन्मिँदाखेरि उल्टो गोडा लिएर जन्मियो उसको नामै के हो? उत्तानपाद। बोलो कृष्ण कन्हैया लाल की। कुरा बुझियो? उत्तानपाद भनेको के रहेछ अहिले? शरीर नै उत्तानपाद। सुनीति र सुरुचि भनेको हाम्रा दुई वृत्तिहरू हामी भित्रै छन्, खोज्नु पर्दैन। तर अर्को के छ? ध्रुव भनेको हाम्रो तटस्थ बुद्धि। अहिले ध्रुव खोजिरहनु पर्दैन। अब भन्नुहोस् यो कथा कसको? हिजो भनेको थिएँ धुन्धुकारी थियो कि छ? धुन्धुकारी थियो होइन, अहिले धुन्धुकारी टन्नै। पहिलाको धुन्धुकारी एउटै भागतले मान्यो, अहिलेको धुन्धुकारी 100वटा भागतले पनि मान्दैन। त्यसकारण धुन्धुकारी भनेको हाम्रो वृत्ति नै हो। धुन्धुकारी नगर्ने काम गर्छ, नखाने कुरा खान्छ, यही वृत्ति नै। अहिले टिभीमा हेर्नु न, बाउ मार्यो अरे, दिदी मार्यो अरे, बहिनी बलात्कार गर्यो अरे, त्यही होइन धुन्धुकारी? कहाँ खोज्नु जानुहुन्छ? अहिलेको धुन्धुकारी त्यही त हो नि, आफ्नो पथबाट भ्रष्ट भएर हिँडिरहेछ। त त्यस्तै ध्रुव पनि हाम्रो अहिलेको बुद्धि खोजेर नहिँड्नुहोस्। मेरो बुद्धि नै ध्रुव जस्तो हुनु पर्यो, तटस्थ। सुनीति सुरुचि मेरै वृत्तिहरू हुन् र उत्तानपाद भनेको मेरै शरीर हो। त्यसकारण यो कथा पनि कसको हो? मेरै हो। बोलो कृष्ण कन्हैया लाल की। श्रीमद् भागवतमा अरूको कथा छैन, आफ्नै कथा हो। त्यसकारण यसरी जब ध्रुवजीले फेरि के गर्नुभयो, आएर 36,000 वर्ष राज गर्नुभयो। फेरि एक दिन उत्तमलाई यक्षहरूले मारिदिए, फेरि गएर लडाइँ गर्न थाल्नुभयो। फेरि आएर के गर्नुभयो, कुबेरजीले सम्झाइदिनु, बाबु यो गर्नु हुँदैन, किन सत्सङ्ग थिएन जीवनमा। त्यही ध्रुवको वंशमा गएर पछि गएर एउटा दुष्ट राजा भयो, त्यसको नाम भयो बेन। बेनले धर्म कर्म बन्द गरायो सब। फेरि बेनलाई ऋषिहरूले त्यसको अन्त्येष्टि गरिदिएपछि आज के भयो त, बेन पछाडि फेरि पृथ्वी ध्वस्त भएको बेलामा परमात्माले जब म आउँछु भन्नुभएको थियो, पृथ्वीको रूप धारण गरेर फेरि मनु राजालाई बछडो बनाएर के गरिदिनु भयो, सारा सृष्टि स्थापित गरिदिनु भयो। बोलो कृष्ण कन्हैया लाल की। अब त्यही मनुको वंशमा गएर एकजना महान तपस्वी राजा भए, तिनको नाम हो पुरञ्जन। विचार गर्नुहोस्, यो कथा सुनिरह त। पुरञ्जन राजा एकदायम धनुर्धम्य च विमानातः, एक दिन शिकार गर्न लागेछन्। एउटा सुन्दर ध्यान से सुन्नुहोस्, अहिले यो बिर्सिनु भयो भने भरे यसको सिद्धान्त बुझिँदैन, यो अहिले प्राय सुन्दै जानुहोस् मात्रै, भरे त्यसको प्र्याक्टिकल हुन्छ फेरि।